त अब यो सङ्घीयता कार्यान्वयन पछाडिको यो अहिलेको हामीले पुरा गरिरहेको कार्यकाल भनेको यो दोस्रो कार्यकाल हो। यो सङ्घीयताको हिसाबले भन्नुपर्दाखेरि हामीले अब मैवाखोला गाउँपालिकाको कुरा गर्नुपर्दाखेरि हामीले तिनवटा पार्टीहरूको बिचमा हामीले चुनावी रूपमा सहकार्य गरेका थियौँ। नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी। र अहिले हामीले त्यस पछाडि अहिले हामी मलाई लाग्छ मैवाखोला गाउँपालिकामा एउटा लोकतान्त्रिक हिसाबले भन्नुपर्दाखेरि हामीले एउटा उदाहरण दिन सकेका छौँ भन्ने कुरामा म गर्व गर्न सक्छु, म त्यो दाबी गर्न सक्छु। किनभने हामीले चाहे जुनसुकै पार्टीहरूबाट हिजो हामी निर्वाचित भए पनि हामीले अहिले नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी पार्टी, त्यस पछाडि नेकपा एमाले बाट हामीले अहिले त्यहाँनिर हामीले साझा रूपमा होइन हामीले प्रतिनिधित्व गरेका छौँ त्यहाँनिर। त्यसो हुँदाखेरि हामीले हरेक निर्णय प्रक्रियाहरूमा हाम्रो सहमति एउटा सहकार्यको आधारमा एउटा लोकतान्त्रिक एउटा विधि मार्फत हामीले सरकारको नेतृत्व गरिरहेका छौँ। र अर्को कुरा मैवाखोला गाउँपालिका हिजो निर्माण गर्ने सन्दर्भमा पनि अथवा मैवाखोला गाउँपालिकाको परिकल्पना गर्ने सन्दर्भमा पनि त्यो मलाई लाग्छ त्यो हिजो मेरो अगुवाईमै मैवाखोला गाउँपालिका हिजो स्थापना भयो। यदि हामी त्यहाँ थिएनौँ भने अथवा म त्यहाँनिर थिइनँ भने मैले त्यो ऐतिहासिक रूपमा त्यो दस्तावेज पनि भइसकेको कुरा हो, रेकर्डेड पनि भइसकेको कुरा हो। यदि म मैवाखोला गाउँपालिका यो ताप्लेजुङमा त्यतिखेर तात्कालीन अवस्थामा राज्यको पुनर्संरचनाको निम्ति हामीले कतिवटा स्थानीय तहहरू बनाउने भन्ने विषयमा त्यहाँनिर हामी उपस्थित भएका थिएनौँ भने सायद मैवाखोला गाउँपालिका बन्दैन थियो। किनभने प्रारम्भिक रूपमा चाहिँ मैवाखोलाको चाहिँ कल्पनै थिएन होइन। त्यसो हुँदाखेरि त्यहाँको जनतालाई, त्यहाँको भूगोललाई चाहिँ सहज हुने हिसाबले हामीले मैवाखोला गाउँपालिकाको कल्पना गऱ्यौँ, परिकल्पना गऱ्यौँ र प्रस्ताव पनि गऱ्यौँ। त्यो एउटा प्रस्तावक पनि हो म होइन। त्यसो हुँदाखेरि त्यो एउटा परिकल्पनाकार पनि हो।
तपाईँ नेतृत्वमा आएपछि जनताले चाहिँ तपाईँबाट के पाए होला, मबाट जनताले यो यो कुरा चाहिँ पाए भन्ने काम के हो, के काम दिनुभयो?
एउटा यस्तो छ, हामीले सुरुवातमा आउँदाखेरि मैले भनेको छु पटक पटक, हामीले पहिलो त हामीले स्थानीय ऐनहरू निर्माण गऱ्यौँ। पहिलो त सरकार भनेको नीति कानुन र ऐनहरू मार्फत सञ्चालन गर्ने हो होइन। नीति ऐन कानुनहरू मार्फत सञ्चालन हुन सकेन भने त्यसले सरकारको मान्यता चाहिँ प्राप्त हुँदैन होइन। एउटा माथिल्लो तहको माथिल्लो निकायको मात्रै निर्देशनहरू मात्रै त्यसले पालना गरिराख्यो भने त्यसले सरकारको हैसियत राख्दैन, त्यसले सरकारको हैसियत नै गुमाउँछ। त्यसो हुँदाखेरि हाम्रो चाहिँ मेरो पहिलो प्राथमिकता के रह्यो भन्दाखेरि स्थानीय ऐन कानुनहरू निर्माण गर्ने, आफ्नो संविधानले दिएको एकल अधिकारभित्र रहेका जति हामीले चाहिँ स्थानीय ऐनहरू बनाउनु पर्नेछ ती ऐनहरू बनाउने, प्रदेशसँगको साझा अधिकारसँग जोडिएका चाहिँ ऐनहरू प्रदेश सरकारको ऐनसँग नबाजिने गरी ती ऐनहरू बनाउने होइन, यी कामहरू हामीले पहिलो कुरा गऱ्यौँ। त्यस पछाडि अब हामीले मुख्यतः विकास निर्माणमा हामीले पहिलो कुरा एउटा योजनाबद्ध तरिकाले हामीले विकास गर्नुपर्ने हुन्छ र सन्तुलित विकास गर्नुपर्ने हुन्छ। हामीले सन्तुलित विकासको अवधारणालाई अगाडि सार्नको निम्ति हामीले 25 वर्षे दीर्घकालीन सोचसहितको हामीले पहिलो चाहिँ पञ्चवर्षीय आवधिक योजना हामीले निर्माण गरेर हामीले अगाडि बढिरहेका छौँ। सँगै हामीले कसरी विकास निर्माणहरू कसरी अगाडि बढाउने, आवधिक विकास योजनाको त चाहिँ एउटा सोच जसलाई आवधिक विकास योजना बनाउँदाखेरि सरकारले राखेको 15औँ योजना, त्यसपछि अहिले आएको पछिल्लो हुन्छ 16औँ योजनालाई आधार मानेर, त्यसपछि प्रदेश सरकारले देखेको आफ्नो समृद्धिको परिकल्पना त्यसका आधारमा रहेर, त्यसका बेसमा रहेर चाहिँ दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गर्नको निम्ति हामीले चाहिँ कसरी चाहिँ त्यसलाई स्थानीयकरण गरेर जाने र कसरी त्यसलाई हरेक विषय क्षेत्रमा सन्तुलित विकास चाहिँ को अवधारणा अन्तर्गत चाहिँ बजेटहरू निर्माण गर्ने भन्ने आधारमा हामीले आवधिक विकास योजना चाहिँ तयार पार्यौँ। त्यो आवधिक विकास योजनाको चाहिँ आधारमा रहेर हामीले मध्यमकालीन खर्च संरचना तयार पार्ने, त्यो मध्यमकालीन खर्च संरचनाको बेसमा गएर हामीले वार्षिक योजनाहरू निर्माण गर्ने, वार्षिक नीति कार्यक्रमहरू तयार गर्ने। त्यसो एउटा सूत्रबद्ध तरिकाले एउटा स्पष्ट चाहिँ एउटा रोडमा हिँड्ने हिसाबले हामीले मैवाखोला गाउँपालिकामा सरकार सञ्चालनको थिति बसालेका छौँ। त्यो कुरा मलाई लाग्छ त्यो विशुद्ध नयाँ कुरा हो। र अहिले हजुर हजुर
हुन्छ, तपाईँले भन्नुभएको कुरा चाहिँ जनताले ठ्याक्कै बुझ्दा चाहिँ धेरै गर्नै पर्ने काम, जुन सैद्धान्तिक काम, यो काम गऱ्यौँ, ऐन कानुन बनाउने काम गऱ्यौँ भन्नुभयो। म अलिकति सघाउनु पर्दा एक दुईवटा काम चाहिँ जनताले देख्ने गरेको सामाजिक सुरक्षा भत्ता गाउँमै पाए होला होइन, अनि स्वास्थ्य कर्मीहरू गाउँमा पुगे होला होइन।
मैले अहिले त्यो कुरा भन्दैछु, मैले नीतिगत कुरा त त्यो भयो। त्यस पछाडि अब हामीले शिक्षामा अहिले म अलिकति सुधार गर्न खोजिरहेको छु। सार्वजनिक शिक्षा चाहिँ एकदमै लथालिङ्गो भएको छ। सार्वजनिक शिक्षालाई कसरी सुधार गर्ने? शिक्षा नसुध्रिने हो भने न त्यो समाज सुध्रिन्छ, न त्यो परिवार सुध्रिन्छ, न त्यो व्यक्तिको भविष्य सुध्रिन्छ, न त्यो देश सुध्रिन्छ, न त्यो चाहिँ अब त्यो एउटा मान्छेको परिवार सुध्रिन्छ। त्यसैले शिक्षा पहिलो कुरा हो। त्यसमध्ये पनि आजको जमाना चाहिँ युगमा चाहिँ सार्वजनिक शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण जरुरी छ। सार्वजनिक शिक्षाको रूपान्तरणको निम्ति मैले आम रूपमा एउटा बहसको थालनी गरेको छु, शिक्षामा सुधार गर्नुपर्छ भनेर, त्यो एउटा भयो। त्यस पछाडि अब स्वास्थ्यमा मैले चाहिँ घर घरमा स्वास्थ्य कर्मीहरू पठाउने, त्यसपछि महिनामा एकपटक वृद्ध वृद्धाहरूलाई, अशक्तहरूलाई उहाँहरूको स्वास्थ्य परीक्षण नियमित रूपमा गराउने कामहरू निरन्तरता दिइरहेको छु। त्यस पछाडि अहिले स्वास्थ्यमा चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा एमबिबिएस डाक्टर दरबन्दी चाहिँ छ, तर डाक्टर देखेका थिएनन् त्यहाँ गाउँका मान्छेहरूले। अहिले हामीले अतिरिक्त सेवा सुविधा थपेर एमबिबिएस डाक्टरको व्यवस्था गरेका छौँ। त्यसमा उपकरणहरूको चाहिँ व्यवस्थापन हामीले अगाडि बढिरहेका छौँ। त्यसै गरी अब हामीले अहिले अरू थुप्रै कामहरू गरिराखेका छौँ।
हुन्छ अध्यक्षज्यू, हामी फेरि जोडिन्छौँ।